ल बहिनीहरू बाई बाई है त, राम्रोसँग जानु।
ल thank you हजुरलाई पनि यस्तो राम्रो सर्भिस दिनुभएको। बोल्न त फेरि बोल्न
Welcome.
हाम्रो अब फेरि फेरि आउँदाखेरि फेरि बसाउँला।
हजुर ल
ल टोटल्ली सबै राम्रो छ हजुरको ठाउँ।
हजुरलाई अब हामी बिदाबादी भएर जाँदैछौँ।
ल शुभ यात्रा, राम्रोसँग जानु होला।
हजुर
अर्जुन गुरुङ छ है युट्युब च्यानल चाहिँ, अनि होटेल मिट पोइन्टको
हजुर।
होइन, मसँग सबै छ।
टिकटक पेज, फेसबुक पेज। ल ल राम्रोसँग जानु। Okay
ल Okay, bye bye.
ल हुन्छ।
Bye bye.
त्यहाँ हान्न हाम्रो केटाहरूको।
के चाहियो रे?
खाना।
भात।
ल सबले हाम्रो अर्जुन दाईको ब्लगलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। दाईको भ्युज बढोस्, सब्सक्राइबर बढोस्, दाईको चाहिँ भाइरल होस् भिडियो।
सुकुटी काण्ड, सुकुटी काण्ड हेर कि हेरेन?
सुकुटी काण्ड जे काण्ड नै हार्छ क्या हामीसँग यहाँ।
जनै काण्ड के?
हामी यही गाउँको मान्छे, यही ठाउँको मान्छे, सब हार्छ हामीसँग।
गाह्रो छ है।
गाह्रो छ।
भात ल्याउनु पऱ्यो होइन।
खोइ मलाई त त्यो मोबाइल।
दिपेश भाइ कस्तो छ, के छ, कस्तो लाग्यो पञ्चासे भन्ज्याङ तिम्रो त अब?
हजुर दाई नमस्ते दाई। त्यो दाई आफ्नै ठाउँमा घुम्न पाउँदा अब दाइले अब आफ्नै ठाउँमा अब विदेश नगइकन अब यहीँ अब यस्तो रेस्टुरेन्ट चलाएर होटल चलाएर होइन, अब यही ठाउँमा दाइकोमा आउँदा पाउँदा एकदम खुसी हो दाइ। अब
ल धन्यवाद। अनि सर्भिसमा केही छ कम्प्लेन?
ए दाइ आफ्नै घर जस्तो लाग्छ दाइ, अब सर्भिस किन चाहियो अब हामीलाई, अब केही चाहिएन, आफ्नै घर हो यो होइन।
के भन्छ अरे, मामा घर गए जस्तो भयो?
मामा घर होइन दाइ, आफ्नै घर भनेपछि मामा घर भनेपछि अलिक परको कुरो हो क्या दाइ।
बाजेको के, बाजेको घरकै मिस्टेक भयो अब के अन्त,
यस्तो अब मौसमहरू अब बढ्दो बढ्दो छ, अब पोखरामा अब गर्मीहरू अलिकति बढ्दो कारणले अब यसो आन्तरिक पर्यटकदेखि होइन गर्मी छल्ने ठाउँ अब सिधानीमा गाउँमा जस्तै हाम्रो दाइको मिड पोइन्ट होटल छ यहाँ, अब हाम्रो फुपूको यहाँ पलतिर छ, उता हाम्रो पञ्चासे रिसोर्ट अहिलेको भाइरल ठाउँ होइन।
गर्मी छल्ने ठाउँ।
सन्ध्या वरिपरि अब सबै आइदिनु होला, रमाइदिनु होला यहाँको सुन्दर प्राकृतिकसँग, अब हरियालीसँग रमाइदिनु होला। पञ्चासेको अब कति थरी सुनाखरी पाइन्छ हाम्रो ठाउँमा।
अनि के अरे तिम्रो टुर्स ट्राभल्सको नाम?
हजुर मेरो green Panchase tours and travels.
Okay, proprietor
हजुर proprietor Dipesh Gurung. हजुर मै हो हजुरहरूको प्यारो भाइ, यो गाउँठाउँको एउटा गाउँठाउँको प्यारो छोरो, एउटा नाति होइन, त्यही हो।
म यो भन्नु न यसै नाका छोरा। यस
सही हो, सही हो, सही।
भइसक्यो, यति भएपछि त बिक्यो कि तिमी।
हुन्छ दाइ, बिक्नु छ दाइ एकचोटि यो गाउँले मानोस् क्या दाइ, अरूले नमाने यो गाउँको मान्छेले ओए छोरा नाति भनेको त्यो जस्तो हुनुपर्छ भनेको क्या दाइ। मलाई चाहिएन क्या दाइ, ठुलो हाततिर चाहिएन क्या दाइ, त नचिनोस् क्या अरूले। Only just only Sidhane place people can know me के
That's it, खतम, टाटा बाई बाई, त्यति भएपछि होइन।
the end.
दैन त नहरौँ, त्यही पनि that's it भनौँ न।
त्यसलाई अब पछिको प्रि प्लानिङमा पार्ट टूमा अब
सिल्याक्स पारामा खानासाना खाएर अब हिँड्ने तयारी हुँदैछ होइन।
अझ हामी चिल आउट हुनै आएको हो दाइ होइन। अब कति ह्याङ ओभर भएर बस्छ नि अब
रिफ्रेस, दामी रिफ्रेस ठाउँ, one of the best place in Pokhara.
फ्रेस।
Short trek, short ठाउँमा आउने।
अमृत दाइको चेला हो।
ओ गाइज के हुँदैछ? एमसी हो? मासु जिउरा, मासु जिउरामा ठिक छ कि भइछ होइन? ल ठिक छ। ए इङ्ग्लिस नि जानिसकेर त thank you भन्न जानु यार, यसले के गर्छ कि
यत्रो चाहिँ हामी यत्रो जन्मियो, यत्रो जन्मियो के।
गर के केटोले यति भएपछि त फेरि गाह्रो हुन्छ क्या यार। ओ माल्दै कस्तो ढाड देखाएर बसेको र यार।
हाम्रो के भन्छ चाहिँ सिधानीको एक मात्रै माइलो दाइ,
युवराज घले
हाम्रो मेरो
हाम्रो मेरो चाहिँ बाजे पर्यो है, म नाति।
इन्टरनेसनल मामा,
अनि
अन्तर्राष्ट्रिय।
इन्टरनेसनल मामा।
के अरे के हो अब बाटोतिर यसो भेटघाट गर्दै गर्दै अनि हामी लाग्नुपर्ने भयो होइन, काम कुरो टक्क गर्नु पर्यो। ल है, आजको भ्लग चाहिँ
ल
यो कफी है हाम्रो सितानेको कफी, यो सितानेको कफी।
के अरे आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छौँ हामीले चाहिँ, हामी चाहिँ जान्छौँ होइन।
यसलाई चाहिँ नि यो चाहिँ अलिक बजारमा मार्केटिङ भएन, त्यो भएर चाहिँ अलिकति सेल।
राम्रो छ, दामी छ।
पारस भाइ
ओ गाइजहरू अब सबै गए, म चाहिँ अब गाइजी आँसी लिएर फेरि ड्युटीतिर लाग्न पऱ्यो। के गर्ने, रेगुलर ड्युटी अर्नै पऱ्यो, यस्तै छ जिन्दगी। अब फेरि अलिकति घाँस काट्न पऱ्यो।
घाँस काटेर अनि गाईलाई फेरि ट्याकटुक पारेर गरेपछि ड्युटी चाहिँ कडै हुन्छ। ए हतियार के उमेरले अलिकति घाँस काटेपछि केही न केही होला। अब यताबाट आज चाहिँ गोठकै वरिपरि अलिकति कलिलो घाँस काट्नु पऱ्यो गाईलाई। टुई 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 पारेर अब वनतिर जान नि सकिएन, हतार भयो। यता यहाँ पाइन्छ होला नि। ल तिमीलाई बाटोमा आउँछु भने यता यताबाट फेरि पछाडिबाट अब देखो चाहिँ पछाडिबाट हाम्रो घरको भ्यू। भनेपछि यो घर यो घर यस्तै छ रेगुलर ड्युटी। कहाँ कति बेला के गर्ने भन्ने अब ठेगान हुन्न। आइया ट्याङ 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 पारेर यता भाउजूहरूले मकै रोपिसक्यो यहाँ। मकै नै होला है। सागको भैँसको भैँसको यो त ए बाडा के छ खबर? रुख टमाटर यस्तो हुन्छ गाइज, रुख टमाटर। अब बारी चाहिँ यही हो अब कार्यक्षेत्र अहिलेलाई टेक्क पारेर यहाँ एक दुई पाँचो म घाँस खुर्किनु पऱ्यो। लसुन आधी खन्यो आधी बाँकी छ, अलि छिटो पाक्ने परेछ। यहाँ सिमी रोपेको यतिको भयो, सिमी गाई चाहिँ यो यतिको भएछ। यहाँ फेरि घसेटा ससेटा नि बाँध्न छ गाइज, के गर्ने। मलखाद मिलाउन पऱ्यो है त। अनि त्यहाँबाट गएपछि चाहिँ तपाईँको पतै नि सोर्नु पर्ने हो के अरे, फुलमती सुत्ने। यहाँ अलिकति घसेटा छ, यो घसेटा बाँध्नु पऱ्यो। यो घसेटा बाँध्ने, अलिकति घाँस काट्ने अनि मलखाद मिलाउने है त गाइस। अब यो भिडियो बनाइदिने मान्छे छैन, अहिले यो ट्याक्क गरेपछि अनि देखाउँला है। अहिले अब पहिला घाँस काट्छु म यो पाखामा, कहाँ भने यो खाल्ना के यहाँ अलिकति काट्नु पऱ्यो यो काल्नाको। यो घाँस सर्लक्क काट्ने अनि यता तल पनि यो काटेपछि कुस्तो होगा गाइस। ल है त भिडियो चाहिँ हेर्दै गर्नु होला है, सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु होला। के भने यो पञ्चासे भन्ज्याङको भ्यू यताबाट पनि यस्तो देखिन्छ, ट्याउ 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 पारेर। ल है त गाइस, सब्सक्राइब गर्दा गर्नु, म यति काम गर्छु र अनि भेटौँला है त। अहिले चाहिँ म काम गर्छु, भिडियो बनाउँदै काम गर्दा मिल्ने भएन। बिफोर एन्ड आफ्टर ल हेर्नुहोस् गाइस जी, मलखात अघि कस्तो थियो अहिले कस्तो बनाएँ। यतापट्टिको यो घसेटा फेरि यहाँ अघि केही थियो यो घसेटा टुई यहाँ यो उडेर कहाँ गयो भन्दाखेरि हो त्यहाँ पुग्यो। अनि घाँस चाहिँ कति काटियो भन्दाखेरि भरेलाई ट्याक्कै यति भएपछि आजलाई फुलमतीले कलिलो घाँस च्याम्म खान्छे। अनि त्यहाँबाट यतापट्टि फेरि यहाँ कान्लाको घाँस यो मलखात त यस्तो गजब बनाएँ नि मैले गाइज। अनि फेरि आएपछि यो कान्लो अघि कस्तो थियो स्याट्ट पारिदिएँ। अनि यतापट्टि यसलाई पनि चिरित्त पारेर च्याप्प पारियो, यो पारियो। अब लसुनमा झार कति गोडेर सक्ने हो, झार पनि कति एम्ने रहेछ है।
पानी आए अझ एक दुई लट पानी आए यसो फैलिन्थ्यो कि। ए यहाँ त हेर्नु त यो बुटी ए जमरा जस्तै, यो सब फाल्ने, यो कामै छैन, भोलि एउटाले काटेर लान्छ खक्कमा। ए यो पोहोर यसरी काटेर लग्यो, फेरि यो पनि हुर्क्यो भने त्यही हो पारा। लसुन खै त कस्तो भयो यो लसुन गाइज? लसुन यस्तै हो कि कस्तो हो? कहिले रेडी हुने हो यो? रेडी भयो कि भएन? अलि भएन, अझै 15-20 दिन लाग्छ यसलाई तयार हुनलाई। हो के अरे खै झारले खाला जस्तो छ गाइज लसुन पनि। यस्तो पनि। अब गोइङ टु the house, अब घरतिर जानु पऱ्यो, फेरि गाईलाई कुँडो पानी घाँस अनि फेरि ल्याएर दुहुनु पऱ्यो। ड्युटी यस्तै छ गाइस। यता बिचरा सिबियरलाई पनि एक दर्कन पानी पायो भने केही फैलिन्थ्यो। यो लाइकिरा लाग्छ भनेर खरानी छरेको गाइस, किन यस्तो सेतो भयो चुना भन्ला, यो खरानी हो लाइकिरालाई दबाई। अनि यतिको भएछ, सर पानी आयो भने फैलिन्थ्यो कि। ए यिनीहरू त सुकेछ हो, यो लसुन त पाके जस्तो छ, यिनीहरूलाई निकाल्न पर्ने हो। ठिकै छ, अब के हाल्नु त नि। ओके गाइस, अब आजको अब भ्लग चाहिँ नि यतिकोमै सब बन्द गर्नु पर्ला। यस्तै छ रेगुलर ड्युटी, अब सधैँ जस्तै घाँस दाउरा, अब गोठाली जिन्दगी यसरी नै चलेको छ गाइज। है त, see you in next video. Like share subscribe के के हुन्छ युट्युबले दिने चाहिँ नि सर्भिस चाहिँ नि ड्याङडुङ हानिहाल्नु है त गाइज, सर लाएर। अब भ्लग चाहिँ नि मैले जे होस् बनाउँदै गर्छु, तपाईँले माया गरिदिनु है त। 1.37K subscriber for thank you. अझै चाहिँ 2K सब्सक्राइबरको टार्गेट हो, ऊ टार्गेट चाहिँ नि पुरा गरिदिनु होला है गाइज। यताबाट पछाडिबाट यो पछाडिको निलो टिन, यो चाहिँ नि पञ्चासे रिसोर्ट, यो ह्याप्पी हार्ट भयो। अनि यो होटल मिड पोइन्ट मेरो भयो, उहाँ माथि अम्बिका बहिनी, यो हाम्रो क्षेत्र विकास समितिको अफिस भन्थ्यो के अरे खोइ। फेरि सनसेट भ्यू गेस्ट हाउस राममामा। ल गाइज, अब चाहिँ bye bye, see you in next video है त।